नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। नयाँ सरकार गठन र राष्ट्रिय सभा निर्वाचन कानूनको विषयलाई लिएर मुख्य दलहरूबीच जारी विवादले निर्वाचन परिणाम र सरकार निर्माण प्रक्रिया थप लम्बिने देखिएको छ।
काठमाडौँ उपत्यकामा अत्याधिक वायु प्रदूषण बढेको छ। वातावरण विभागका अनुसार काठमाडौँ उपत्यकाका अधिकांश स्थानमा वायु प्रदूषणको तह मापदण्डभन्दा माथि पुगेको छ। यी लगायत अन्तर्राष्ट्रिय र खेलकुद समाचार पनि हामीले लिएर आएका छौँ। सुरु गरौं आजका मुख्य समाचारबाट। राष्ट्रियसभा गठन सम्बन्धी अध्यादेशबारे दलहरुको आ-आफ्नै अडान। मुख्य दलहरू बीचको विवादले नयाँ सरकार बनाउने प्रक्रिया लम्बिँदै।
संविधान अनुसार दिएको अध्यादेश संविधान अनुसार राष्ट्रपतिले जारी गर्नु।
भैरहवामा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतमबुद्ध विमानस्थलको निर्माण कार्यमा स्थानीयको अवरोध। कमिसनको भरमा आयोजनाले मुआब्जा वितरण गरेको आरोप। आप्रवासी कामदार दिवस मनाइरहँदा विदेशीने नेपाली कामदारको अवस्था दयनीय। नेपाली कामदार धेरै रहेका मुलुकसँग समेत अझै श्रम सम्झौता हुन सकेन। गुजरात र हिमाञ्चल प्रदेशमा भएको विधानसभा निर्वाचनमा भारतीय जनता पार्टीको स्पष्ट बहुमत। लगातार छैटौं पटक भाजपाले सरकारको नेतृत्व गर्ने। र एभरेष्ट प्रिमियर लिग इपिएलको उद्घाटन खेलमा ललितपुर पेट्रोइट्स विजय, काठमाडौँ किङ्स 7 विकेटले पराजित।
निर्वाचन सम्पन्न भएपछि नयाँ सरकार गठन र राष्ट्रिय सभा निर्वाचन कानूनको विषयलाई लिएर मुख्य दलहरूबीच जारी विवादले निर्वाचन परिणाम र सरकार निर्माण प्रक्रिया थप लम्बिने देखिएको छ। दलहरूका पछिल्ला गतिविधिले राजनीतिक स्थायित्व र समृद्धि भन्दा सत्ताकै खेललाई प्राथमिकतामा राखेको संकेत देखिन थालेको छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनको पूर्णता र नयाँ सरकार निर्माणका लागि राष्ट्रिय सभा गठन हुनुपर्ने वा नपर्ने भन्ने कांग्रेस र वाम गठबन्धनको विवादले राजनीतिक गतिरोध बल्झँदै गएको छ। राष्ट्रिय सभा गठन नहुँदा संवैधानिक जटिलता कायम रहने नेपाली कंग्रेसको तर्क छ। तर नेकपा एमाले र माओवादी केन्द्रले भने नयाँ जनादेश बमोजिम वर्तमान सरकारले सत्ता छोडेर राजनीतिक निकास दिनुपर्ने बताइरहेका छन्। राष्ट्रिय सभा गठन कानूनले नयाँ सरकार गठनमा असर नपर्ने वाम गठबन्धनको दावी छ।
मानिलिउँ म चाहिँ नि आउटगोइङ छु, मैले एउटा अध्यादेश लगेर राष्ट्रपति कहाँ दिएँ, परिणाम जेसुकै भए तापनि अब राष्ट्रिय सभा चाहिँ अहिले बहालवाला प्रधानमन्त्रीले नियुक्त गर्ने भन्ने अध्यादेश मैले दिएँ भने त्यस्तो अध्यादेश जारी गर्न मिल्छ? के छ उहाँले दिएको अध्यादेशमा? हामीलाई त थाहा छैन। अनि हामीसँग सरोकार हुने विषय हामीलाई थाहा छैन। बहुमत हामीले लिएका छौँ, बहुमतको सरकार बन्दैछ, त्योसँग सम्बन्धित अध्यादेश त्यसलाई नै थाहा छैन। भोलि त्यो सरकारमा जाँदैछ त्यसलाई थाहा छैन। के छ अध्यादेशमा? अस्ति नै किन गर्नु भएन? यति बेला आएर किन?
राष्ट्रिय सभा निर्वाचन अध्यादेश स्वीकृत गर्नुपर्ने र गर्न नहुने भन्दै कांग्रेस र वाम गठबन्धनका अडानले अध्यादेश स्वीकृत गर्ने वा सरकारलाई फिर्ता पठाउने भन्ने निर्णयमा राष्ट्रपति विद्यादेवी भण्डारी पुग्न सक्नु भएको छैन। उहाँले सहमतिमा पुग्न प्रधानमन्त्री र नेताहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रपतिका मुख्य स्वकीय सचिव भेषराज अधिकारीका अनुसार अध्यादेश अध्ययनकै क्रममा छ। तर सरकारले भने राष्ट्रपतिले अध्यादेश स्वीकृत गरेर निकास दिनुपर्ने बताइरहेको छ। कानून मन्त्री यज्ञबहादुर थापाले राष्ट्रिय सभा गठन सम्बन्धी कानूनमा सहमति खोज्न प्रधानमन्त्री शेरबहादुर देउवाको शीर्ष नेताहरूसँग अनौपचारिक छलफल भइरहेको जानकारी दिनुभयो।
अहिले देख्दा देशको परिस्थिति देख्दा, पार्टीहरूको केही आग्रह देख्दा, दम्ब देख्दा, उत्तेजना देख्दा यसको निकास निकाल्न त जरुरी छ। तर सरकारसित अरू विकल्प छैन, सरकारसित अरू बीचको बाटो छैन। त्यो संविधान अनुसार दिएको अध्यादेश संविधान अनुसार राष्ट्रपतिले जारी गर्नुहोस्। राष्ट्रिय सभाको चुनाव छिटो छिटो गरौँ, छिटो छिटो परिणाम निकालौँ, छिटो छिटो जनताले अभिमत प्रकट गरेका दलहरू छिटो छिटो यो सरकारमा आएर सत्ता सम्हालुन्।
अन्डा पहिले कि चल्ला भन्ने शैलीमा प्रमुख दलले संविधानको व्याख्या गरिरहँदा राष्ट्रिय सभा कानूनको व्याख्यामा संविधानविदहरू समेत विभाजित देखिएका छन्। आफू अनुकूल संविधान व्याख्या गर्ने र नाफा घाटाका आधारमा अडान बदल्ने नेताहरूको प्रवृत्तिले निर्वाचन मार्फत प्राप्त जनादेशको उपहास हुन थालेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई र नवराज पाण्डे, काठमाडौँ।
हामीले आज काठमाडौँ, चितवन र झापाका सर्वसाधारणलाई सोधेका छौं, निर्वाचनपछि पनि दलहरूबीच किन विवाद बढेको होला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
अत्यधिक बहुमत प्राप्त गरेका छन् जुन दलहरूले, त्यसलाई नै आफ्नो के अरे सत्ता चाहिँ हस्तान्तरण गर्नुपर्ने म चाहिँ सम्झन्छु।
दुवै सदनमा समानुपातिक ढङ्गले चाहिँ प्रतिनिधित्व गराउने र समावेशिताका कुराहरू आउलान्, तर त्यसलाई फरक फरक ढङ्गले एड्रेस गर्नुपर्नेमा एकै ठाउँमा राखेर संविधानले राख्नुलाई यो त्रुटि भएको हो।
एक दुई सिट ल्याउन सकिन्छ कि भन्ने काङ्ग्रेसको दाउ, त्यसकारण शेरबहादुरजी सत्ता छोडिराख्नु भएको छैन सम्माननीय प्रधानमन्त्रीज्यूले। यता वाम गठबन्धनका साथीहरूलाई पनि हतार छ राज्य सत्तामा सञ्चालन गर्नका निमित्त।
सत्ता अर्को दल नरहन्जेल त यही नै सरकार हो। त्यो कारणले मिलेन भने राष्ट्रपतिजीले एउटा निकास दिनु होला, राष्ट्रपतिजीको निकासलाई मिलेन भने स्वतन्त्र न्यायपालिका छ त्यहाँ जाला। यो विवाद भन्दा पनि ज्यादा विवाद चाहिँ म देख्दिनँ, आफ्ना कुराहरू।
यिनीहरूको स्वार्थ हो, स्वार्थभन्दा माथि जो उठ्न सक्दैन, त्यसकारण यहाँ केही पनि हुन सक्ने सम्भावना छैन। त्यसकारण सबैले स्वार्थ त्याग्नुपर्छ।
प्रतिनिधि सभाले चाहिँ सरकार गठन गर्ने हो, प्रधानमन्त्री चयन गर्ने हो र त्यसकारणले यो राष्ट्रिय सभाको विवाद र प्रधानमन्त्री नियुक्तिको विवाद चाहिँ यो नितान्त बेग्लै बेग्लै कुरा हो।
जनमतको कदर गर्नुपर्छ सबभन्दा पहिलो कुरा।
पखडा थाप्ने काम जुन यो संविधानसँग सम्बन्धित कुरा चाहिँ होइन।
नेताले जसरी व्याख्या गरिराखेको छ, संविधानविदहरूले पनि त्यसै गरी व्याख्या गर्ने एउटा प्रवृत्ति बढ्यो। त्यो प्रवृत्तिलाई चाहिँ अन्त्य गर्नुपर्छ। संविधानमा जे छ त्यही भन्नुपर्छ।
बहुमत रूपले चाहिँ जसले जितेर आएको छ उनीहरूलाई सरकार चलाउनलाई दिएर हामीले हेर्दाखेरि चाहिँ त्योभन्दा राम्रो अरू केही देख्दिनँ म।
माओवादी केन्द्रले राष्ट्रियसभा निर्वाचन प्रणालीलाई लिएर नयाँ सरकार गठनमा देखिएको वाम गठबन्धन र नेपाली कंग्रेस बीचको विवादलाई राजनैतिक सहमतिबाट समाधान गर्नुपर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले नयाँ सरकार गठनका लागि राष्ट्रियसभा निर्वाचन प्रणालीलाई लिएर देखिएको विवादलाई एमाले, माओवादी केन्द्र र नेपाली कंग्रेसका शीर्ष नेताहरू बीचको छलफलबाट टुङ्गो लगाउनु पर्ने निष्कर्षमा पुगेको छ।
राजनीतिक प्रश्न हो, यसलाई राजनीतिक ढङ्गले नै हल गर्नुपर्छ। राजनीतिक ढङ्गले हल गर्नुपर्छ भनेपछि अब वाम गठबन्धनका दुईटा शीर्ष नेताहरू केपी शर्मा ओली र कमरेड प्रचण्ड, उता नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाका बीचमा अब खुला सिधा स्पष्ट छलफल गरेर एउटा समझदारीमा पुग्नुपर्छ।
माओवादी केन्द्रले सरकार गठन र पार्टी एकताको विषयलाई पनि सँगसँगै लिएर अघि बढ्नुपर्ने निर्णय गरेको छ। माओवादी केन्द्रले वाम गठबन्धनको चुनावी तालमेललाई जनताले जनमत दिएर अनुमोदन गरेको भन्दै पार्टी एकताको विषयलाई तीव्रताका साथ अघि बढाउनु पर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले धारणा राख्नु भएको थियो। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा चुनावको अन्तिम परिणाम 2 हप्ताभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। आयोग स्रोतका अनुसार 2 साताभित्रै अन्तिम परिणाम सार्वजनिक गर्ने गरी समानुपातिक तर्फको मत परिणामको तालिका बनाउने काम भइरहेको छ। आयोग प्रवक्ता नवराज ढकालले भने सीट बाँडफाँडसम्मको प्रक्रिया लामो हुने भएकाले समय लाग्ने जानकारी दिनुभयो।
व्यवस्थापकीय तयारी गरेर मात्र हुँदैन। यसमा राजनीतिक दलहरूबाट पनि तोकिएको समयभित्र नामहरू प्राप्त हुनुपर्दछ। त्यस्तै गरी समानुपातिक निर्वाचनको निर्देशिकामा उल्लेख भएका विधि र प्रक्रियाहरू पुर्याउनु पर्ने हुन्छ। राजनीतिक दलले पनि एकल निर्णय गरेर त्यो हुँदैन।
तर पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती प्रक्रियाको समय बाहेक आयोगले राष्ट्रियसभा सम्बन्धी कानूनका कारण परिणाम दिन ढिलाइ गर्न नहुने बताउनुहुन्छ। प्रतिनिधि सभा नै 33% महिलाको संख्या पुर्याएर समस्या नआउने उहाँको भनाइ छ।
आयोगले आफ्नो तर्फबाट काम सकेर चाँडैभन्दा चाँडै दल मतलब सरकारसँग माग्नु पर्यो के चाहियो हो त्यो कुरा माग्नु पर्यो र चाँडै चुनाव गर्नुपर्ने भने चुनाव गर्नु पर्यो, होइन भने चाहिँ दलहरूले 33% प्रतिनिधि सभामा पुर्याउँछन् यही निर्वाचन प्रणालीबाट। र अर्को चाहिँ अहिले हुँदै हुँदैन भने सरकार चाहिँ एक वर्षसम्म नै चित्त बुझेन कसैलाई ऐन बनाउन भने चाहिँ के सरकार यसरी नै बसिरहने?
समानुपातिक तर्फको अन्तिम तालिका तयार भएपछि निर्वाचन आयोगले सेन्टलग प्रविधि मार्फत दलहरूले पाएको मतको आधारमा संसदको सीट छुट्याउनेछ। दलहरूले पाउने संसदको संख्या सहित आयोगले दलहरूलाई 7 दिनभित्र समानुपातिक बन्द सूचीमा रहेको नाम बुझाउन दलहरूलाई पत्र पठाउनेछ। दलहरूले पठाएको सूची राजपत्रमा प्रकाशित गरेपछि आयोगले राष्ट्रपतिलाई अन्तिम परिणाम बुझाउनेछ।
काठमाडौँ उपत्यकामा अत्याधिक वायु प्रदूषण बढेको छ। वातावरण विभागका अनुसार काठमाडौँ उपत्यकाका अधिकांश स्थानमा वायु प्रदूषणको तह मापदण्डभन्दा माथि पुगेको छ। प्रदूषण न्यूनीकरणका लागि उपत्यकाका महानगर र नगरपालिकाले अहिलेसम्म सामूहिक पहल नथाल्दा जनस्वास्थ्यमा स्थानीय तहको बेवास्ता छर्लङ्ग भएको छ।
वातावरण विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार आइतबार राति 12 बजेसम्म उपत्यकामा सबैभन्दा धेरै वीरेन्द्र सैनिक स्कुल भक्तपुरमा वायु प्रदूषणको तह PM 2.5 115 microgram प्रति घनमिटर भन्दा माथि पुगेको छ। अत्यधिक धुलो धुवाका कारण उपत्यकामा PM 2.5 उच्च देखिएको हो। प्रदूषण दिनहुँ बढिरहँदा समेत उपत्यकाका स्थानीय तहले अहिलेसम्म पनि सामूहिक पहल थालेको देखिँदैन। कतिसम्म भने उपत्यकाको प्रदूषण न्यूनीकरणका लागि काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय प्रमुखहरूको अहिलेसम्म संयुक्त बैठक समेत बस्न सकेको छैन।
अहिलेसम्म त्यस सन्दर्भमा चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुर हामी तीनजना नगरपालिकाका मेयरहरूको बीचमा चाहिँ घनीभूत छलफल भइसकेका छैन।
प्रदूषण नियन्त्रणका लागि स्थानीय स्तरमा पहल भइरहे पनि काठमाडौँ र ललितपुरको प्रदूषणले भक्तपुरमा थप असर पुगेको भक्तपुर नगरपालिकाको भनाइ छ। तर राजधानीको प्रदूषण नियन्त्रणका लागि भने उपत्यकाका स्थानीय तहसँग सामूहिक छलफल हुन नसकेको भक्तपुर नगरपालिका स्वीकार छ।
उपत्यका स्तरीय हिसाबले त्यस्तो भएको देखिँदैन अहिलेसम्म, गर्नुपर्ने हो। अब हामीले पनि यसमा पहल गरेका छैनौँ, अरू साथीहरूले पनि सायद गर्नु भएको छैन।
विकास निर्माण तथा आयोजना सञ्चालन गर्ने निकाय र स्थानीय तहबीच समन्वय नगरिँदा प्रदूषण न्यूनीकरणमा समस्या भइरहेको काठमाडौँ महानगरपालिकाको भनाइ छ।
कसैले पनि काठमाडौँ महानगरपालिकाभित्र खन्ने पुर्ने गर्नु पर्यो भने काठमाडौँ महानगरपालिकासँग समन्वय गर्ने हो भनेका छौँ। तर अहिले पनि हामीले सूचना सार्वजनिक रूपमा जारी गरिसकेका थियौँ, तर खन्ने क्रम जारी छ, महानगरपालिका जानकारी दिएको छैन।
उपत्यकालाई स्वच्छ र सुन्दर राख्न कुनै एक जिल्ला वा स्थानीय तहले मात्र प्रयास थालेर पुग्दैन। अत्यास लाग्दो धुलो र बढ्दो वायु प्रदूषण न्यूनीकरणका लागि उपत्यकाका सबै स्थानीय तहले सामूहिक पहल थाल्न अब पनि ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
भूकम्पपछि गोर्खामा 4585 जनाले मात्र घर बनाएका छन्। पुनर्निर्माण प्राधिकरणका अनुसार गोर्खामा भूकम्पबाट 61,300 घर भत्किएकोमा 58,000ले पहिलो किस्ता बापतको 50,000 रुपियाँ बुझेका छन्। निर्वाचन सम्पन्न भएसँगै बहुमतीय सरकार बन्ने भएपछि गोर्खाका भूकम्प पीडितमा पुनर्निर्माणले गति लिने आशा पलाएको छ। भूकम्प गएको 32 महिना बितिसक्दा पनि निजी आवास पुनर्निर्माणले गति लिन नसक्दा अधिकांश भूकम्प पीडित अझै कष्टपूर्ण तरिकाले अस्थायी टहरामै बस्दै आएका छन्।
पनि छैन। अब घर टहरामा बस्दैछ, टहरामा बसेर तैपनि हुन्छ कि त्यही केही अहिले नयाँ सरकार आयो, चुनाव सिद्धियो, तैपनि पाउँछ कि आशा छ।
हामी अल्झिरहेका थियौँ, अब गठबन्धनको सरकारले केही गर्छ भन्ने हामीलाई पूर्ण आशा छ।
पहिलो किस्ता बुझेर घर निर्माण थालेका अधिकांश पीडितले मापदण्ड अनुसारका घर निर्माण नगरेको भन्दै थप किस्ता बापतको रकम पाउन सकेका छैनन्। भूकम्पले क्षतिग्रस्त बनेका काभ्रेका 28वटा विद्यालय भवन एसियाली विकास बैंकले पुनर्निर्माण थालेको छ। एसियाली विकास बैंकले पुनर्निर्माण गर्ने 28वटा विद्यालय मध्ये काभ्रेको मण्डनदेव नगरपालिकाको कालीदेवी आधारभूत विद्यालय भवनको पुनर्निर्माणको काम सकेर आज व्यवस्थापन समितिलाई हस्तान्तरण समेत गरेको छ। 2072 सालको भूकम्पले पूर्ण क्षति भएको यस विद्यालयको 12 कोठी नमुना भवन हालै पुनर्निर्माणको काम सम्पन्न भएको हो।
ती विद्यालयहरू चाहिँ मोडल यस्तै छ र अनि जाइकाबाट बन्ने विद्यालयहरू यस्तै छन्।
28वटा मध्ये काभ्रेको मण्डनदेव नगरपालिकाको कालीदेवी आधारभूत विद्यालयको भवनको निर्माण कार्य सम्पन्न भई विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरेकाले स्थानीय बालबालिकाले सुविधा सम्पन्न विद्यालयमा बसेर पढ्न पाउने भएका छन्।
केही दिन यता राजधानी लगायत देशभर चिसो बढेको छ। चिसोका कारण देशैभर उच्च पहाडी र तराई क्षेत्रमा बाक्लो हुस्सु लागेको छ। राजधानी काठमाडौँमा पनि चिसो बढेको छ। मौसम विभागका अनुसार आज बिहान काठमाडौँको न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रह्यो भने अधिकतम 20 डिग्री सेल्सियस रहने पूर्वानुमान गरिएको छ।
उपत्यका बाहेक तराई प्रदेशको कुरा गर्दाखेरि पश्चिम तराईमा चाहिँ बाक्लो हुस्सु लागेको अवस्था रहेको देखिन्छ भने पूर्व र मध्य तराईमा पनि मोडरेट टाइपको मध्यम खालको हुस्सु लागेको अवस्था रहेको देखिन्छ र यो पश्चिम तराईमा जुन बाक्लो हुस्सु लागेको अवस्था छ त्यो चाहिँ साँझसम्म पनि केही ठाउँहरूमा रहने देखिन्छ भने पूर्व र मध्य तराईको हुस्सु चाहिँ हट्ने सम्भावना रहेको छ।
देशको पूर्व र मध्य क्षेत्रमा आंशिक बदली रहनुका साथै केही दिन पश्चिम, मध्य र पूर्वी तराईमा बाक्लो हुसु र चिसो बढ्नेछ। मध्य तराईका जिल्लामा बाक्लो हुसुसँगै चलेको शीतलहरले स्थानीय जनजीवन 3 दिनदेखि प्रभावित बनेको छ। चिसो हावा र बाक्लो हुस्सुका कारण मध्य तराईका बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी, मोरङ, सुनसरीको लगायतको जिल्लाको जनजीवन प्रभावित बनेको हो। चिसो बढेका कारण सर्वसाधारणलाई दैनिक कामकाज गर्न समेत अप्ठ्यारो भएको छ। बजारमा न्यानो कपडा किनमेल गर्नेहरूको भीड बढेको देखिन्छ। चिसोबाट जोगिन सर्वसाधारण आगो तापेर दिन बिताउन बाध्य छन्। बाक्लो हुस्सुले भिजिबिलिटी नपुगेका कारण जनकपुरबाट 3 दिनदेखि हवाई उडान समेत अवरुद्ध भएको छ।
500, 600, हिजो चाहिँ 1200मा अड्किरहेको छ, त्यही भएर फ्लाइट भइरहेको छैन हाम्रो।
लगातार 3 दिनदेखि चिसो बढे पनि स्थानीय प्रशासनबाट राहतको कुनै पहल नभएको स्थानीयको गुनासो छ।
विद्यालय शिक्षाको माध्यमिक तहमा पढ्ने धेरै विद्यार्थीले नेपाली भाषा फरर उच्चारण गरेर पढ्न सक्दैनन्। पछिल्लो 3 वर्ष यता पाल्पाका 75वटा विद्यालयका 1 देखि 3 कक्षा पढ्ने विद्यार्थीको बेग्लै अनुभव रहेको छ।
जनसङ्ख्याका हिसाबले आधाभन्दा बढी मगर समुदाय रहेको पाल्पामा नेपाली भाषा उच्चारण र लेखन संस्कृति कमजोर नै रहेको छ। पछिल्लो 2 वर्ष यता भने कक्षा 1 देखि 3 मा अध्ययन गर्नेको पठन संस्कृति बदलिएको छ। जिब्रो फड्कारेर बोल्न नसक्ने विद्यार्थीले पनि नेपाली भाषा फर्र पढ्न सक्ने भएका छन्।
एकदम धेरै शुद्ध पर्छ सर। किन भन्दाखेरि अहिले साक्षरता यो सरहरूले यो लुम्बिनी अथवा देश नेपालले गरेको यो तालिममा पनि यो अक्षर सँगसँगै मात्रा राखिदिएको कारणले हो कि के हो, एकदम धेरै सहज छ कि सर।
75वटा विद्यालयका दुई दुई जना शिक्षकले नेपाली भाषा पठन पाठन गर्ने तालिम लिएका छन्। राम्रोसँग पढ्न, बोल्न र लेख्न सक्ने बनाउन उनीहरूले सहयोग गर्छन्। माध्यमिक तहमा पढ्ने विद्यार्थीले भन्दा तल्लो कक्षामा पढ्ने अब्बल देखिएका छन्।
एक्टिभिटिज जस्तै ध्वनि पहिचान गरिन्छ, त्यसपछि क्रियाकलापहरू गरिन्छ, शब्द जोडिन्छ, टुक्राइन्छ। यसले विद्यार्थीलाई अलि ध्यान आकर्षण हुँदो रहेछ।
शिक्षकले अभिनय र कलात्मक ढंगले आफ्नै मनभित्रबाट विद्यार्थीलाई त्यस्ता क्रियाकलाप गराउँछन्। पठन संस्कृतिको विकास गर्न देखिएको विद्यार्थीको क्रियाकलापले सिकाइलाई झनै प्रभावकारी बनाएको छ।
125वटा कक्षाहरूमा यो कार्यक्रम सञ्चालन गरिरहेछौँ र विद्यालयहरूले चाहिँ हामी अनुगमन गर्न जाँदा भन्ने गरेको कुरा भनेको यो नेपाली पढ्नमा चाहिँ कक्षा 8-9 का विद्यार्थी भन्दा पनि 1-2 कक्षाका विद्यार्थीले राम्रो पढेको र यो कार्यक्रम निकै प्रभावकारी भएको भन्ने कुरा हामीलाई पृष्ठपोषणहरू दिइरहनु भएको छ।
पहिलेको पढाउने शैली र अहिलेको सिकेको सिपलाई कक्षा कोठामा प्रयोग गर्दा धेरै फरक पाइएको छ भने साक्षरता कार्यक्रम लागू भएका र नभएका विद्यालयमा गरेको अध्ययनबाट दोब्बर तेब्बरसम्म सिकाई उपलब्धि बढेको छ। कान्तिपुर समाचारका लागि माधव अर्यालको रिपोर्ट।
भैरहवामा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतमबुद्ध विमानस्थलको मुआवजा वितरणमा लापरवाही गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। कमिसनका भरमा मुआवजा वितरण भइरहेको भन्दै स्थानीयले निर्माण कार्य अवरुद्ध गरेका छन्।
क्रम संख्याको आधारमा मुआब्जा नदिई आर्थिक लेनदेन र पहुँचका आधारमा वितरण गरेको भन्दै स्थानीयले आयोजनाको निर्माणको काम अवरुद्ध गरेका छन्। 4 देखि 5% कमिसनमा मुआब्जाको काम चाँडै गरिदिने भन्दै प्रत्येक दिन बिचौलियाहरू आउने गरेको स्थानीयको आरोप छ। 2 वर्षदेखि मुआब्जा नपाउँदा जीविका चलाउन समेत अप्ठ्यारो परेको पीड़ितहरू गुनासो गर्छन्।
महाभन्दा महा हामी चाहिँ नि सङ्कटमा परेको छौँ। हामी अत्यधिक नै हाम्रो सम्पत्ति पनि गएको छ। हामी पारिवारिक मार्गमा छौँ। हामी चाहिँ नि सम्पूर्ण हाम्रो स्वाहा भएको छ। हामी अब रोडमा उत्रिसकेका छौँ। अब हामी कहिले पनि यो आज हिजोको मितिदेखि आजको मिति हामी चाहिँ नि गेट बन्द गरिसकेका छौँ। हामी प्रोजेक्ट यो चल्न दिन्नौँ जबसम्म सम्पूर्ण किसानले पैसा पाउँदैनन्।
एयरपोर्टको आयोजनाको मान्छेहरूसित मिलेर अनि मात्रै त्यति आँट आएको छ कि 3% 5% दिनुहोस्, तपाईँले पैसा चाँडैभन्दा चाँडै दिलाउँछु। त्यो खालि हामीले सुन्न मात्रै होइन कि पाइसकेको मान्छेले पनि भनेको कुरा हामीले भन्दैछौँ। यहाँ चाहिँ 3% 5% एउटा बिचौलियालाई दिएर कमिसन मिलाएर लिएको अवस्था पनि यहाँ चाहिँ प्रशस्त मान्छेहरू त्यस्तो भेटिसकेछन्।
विमानस्थल आयोजनाले भने नापी र मालपोत कार्यालयमा जनशक्तिको अभावले काममा ढिलाइ भएको जनाएको छ। जनप्रतिनिधि तथा कार्यालयको सिफारिसमा विशेष परिस्थितिमा क्रम संख्या पछि परेकालाई मुआब्जा दिने गरेको जनाइएको छ।
10 जना, 20 जना, 15 जनाको लटमा पठाएर हाम्रै अफिसको स्टाफ मार्फत चाहिँ त्यो काम सम्पादन गर्ने गरी खटाइरहेको अवस्था हो। र बीचमा केहीले होइन हामी त्यहाँ ढिला हुने भयो इन्डिभिजुअली लैजान्छौँ भनेका मान्छेहरूलाई केहीले हामीले इन्डिभिजुअली पनि हामीले लैजान्छ, त्यसमा तपाईँ लिएर जानुहोस् भने हामीले छोड्यौँ। त तपाईँ यहाँले भने जस्तै गरी अहिले यो कुरा सुनिसकेपछि हामी मालपोत नापीसँग छलफल गरेर अब हामी त्यसलाई त्यसरी पठाउने होइन, लटमै पठाउने, हाम्रै कर्मचारी चाहिँ सँगै जान्छ, उसले नै लिएर आउँछ, त्यसको फल पनि हाम्रै कर्मचारीले गर्छ भनेर अहिले फेरि हामी त्यसलाई चाहिँ त्यो व्यवस्थापनलाई चेन्ज गरेका छौँ।
अहिलेसम्म 400 जनालाई मुआब्जा वितरण गरिएको छ। 500 बिघा मध्ये अब 430 बिघाको मुआब्जा दिन बाँकी रहेको आयोजनाले जनाएको छ। 2000 घर परिवार रहेको अधिग्रहण क्षेत्रमा मुआब्जा वितरणमा 23 अर्ब भन्दा बढी रकम लाग्ने आयोजनाले जनाएको छ। कान्तिपुर समाचारका लागि भैरवाबाट भुवन पाण्डेको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचनपछि पनि दलहरूबीच विवाद बढ्नुलाई के भन्नुहुन्छ? ए संविधानको आफूखुसी व्याख्या, बी पदको मोलमलाई र सी जनमतको उपेक्षा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संविधानको आफूखुसी व्याख्यामा 33%, बी पदको मोलमलाईमा 33% र सी जनमतको उपेक्षामा 34%। अब जनमतमा आजको प्रश्न। आज हाम्रो प्रश्न छ, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा पटक पटक किन अवरोध भएको होला? ए सरकार मूकदर्शक बनेर, बी ठेकेदारको लापरवाहीले र सी कमिसनको खेलले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सरकार र विभिन्न संघ संस्थाले प्रचारात्मक कार्यक्रम गरी आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस मनाएका छन्। नयाँ नयाँ नारासहित हरेक वर्ष आप्रवासी दिवस मनाइए पनि कामदारका समस्या भने 20को 19 हुन सकेको छैन।
अहिले पनि वैदेशिक रोजगार विभागमा दैनिक व्यक्तिगत र संस्थागत गरी 10वटा भन्दा बढी ठगीका उजुरी परिरहेका छन्।
तब कम्पनीबाट निस्काइदियो, खाना पनि दिएन। हामीहरू मागेर साथीभाइहरूसँग पैसा मागेर तब खाए।
मैले पनि 1 लाख रुपियाँ दियो, त्यहाँ गयो। मैले भने मैले काम गर्यो, एक दिन काम गर्यो। मैले त्यसलाई भने, मैले सर म यो काम गर्न सक्दैन, मलाई अर्को काम दियो होइन।
ठगीको मात्र होइन, गन्तव्य देशमा रहेका कामदारको सुरक्षाको अवस्था पनि दयनीय छ। स्वदेशमा अभिमुखीकरण तालिम गतिलो नहुँदा विदेशबाट दैनिक 2 देखि 3 वटासम्म कामदारको शव आउने गरेको छ। सडक दुर्घटना, कार्यस्थलमा हुने दुर्घटना र सो वातावरणमा घुलमिल हुन नसक्दा कामदारको मृत्युको घटना बढेको हो।
भदौ 21 गते चाहिँ मृत्यु भएको थियो मलेसियामा। अनि त्यसैको लागि चाहिँ हामी यो शवहरू हामीले लगिसक्यौँ, दाह संस्कार गरिसक्यौँ। अहिले चाहिँ हामी त्यो डेथ क्लेम गर्नुको लागि चाहिँ आएको, विशेष गरेर भन्नुपर्दाखेरि यहाँबाट पाउने क्षतिपूर्तिहरू होइन, त्यसकै लागि हामी चाहिँ आएको।
के भएर भएको मृत्यु?
उहाँको चाहिँ मृत्यु अब त्यो रिपोर्टले चाहिँ अब मुटुमा चाहिँ ब्लड जमेर हो।
सुरक्षित आप्रवासनका लागि नेपाल सरकारले दूतावासको प्रमाणीकरण बिना श्रम स्वीकृति नदिने, कामका लागि जाने कामदारका लागि अभिमुखीकरण तालिम अनिवार्य व्यवस्था गरे पनि त्यो प्रभावकारी हुन सकेको छैन। यद्यपि सरकारी उच्च अधिकारी र व्यवसायीले कामदार बढी जाने खाडीका देशसँग श्रम सम्झौता गरी आप्रवासनलाई सुरक्षित बनाउने पहल भइरहेको दावी गरेका छन्। श्रम तथा रोजगार मन्त्रालयका अनुसार अहिले पनि 45 लाख बढी नेपाली रोजगारीका लागि देश बाहिर छन्। बाहिरिएका मध्ये खाडी र मलेसियामा रहेका कामदार बढी शोषणमा रहेको मानवाधिकारवादी संस्थाले जनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथ सुमन पन्थ, काठमाडौँ।
तनहुँको ब्यास नगरपालिका र रेसिङ गाउँपालिका जोड्ने सुडे स्थित सेती नदीमाथि निर्माणाधीन पक्की पुलको काम तीव्र गतिमा भइरहेको छ। 150 मिटर लामो पुलको 60% काम सकिएको ठेकेदार कम्पनीले जनाएको छ। अब पुलका दुईवटा पिल्लर र स्ल्याब राख्ने काम मात्र बाँकी रहेको जनाइएको छ। 9 करोड 51 लाख रुपियाँ लागतमा एडभेन्चर कन्स्ट्रक्सन कम्पनीले पुल निर्माणको ठेक्का लिएको छ। पुल निर्माण सम्पन्न भएपछि दमौली बुद्धसिंह मार्ग हुँदै कालीगण्डकी करिडोरसँग करिब 50 किलोमिटर सडक सञ्जालले जोडिने सडक डिभिजन कार्यालय दमौलीले जनाएको छ। 2075 साल मसान्तभित्र पुल निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको छ। पुल बनेपछि स्थानीय दुभुङ्ग, खल्डु भन्ज्याङ, बैदी र खाल्टेका बासिन्दालाई प्रत्यक्ष फाइदा पुग्नेछ। पुल नहुँदा स्थानीयले घुमाउरो सडक प्रयोग गरी महँगो भाडा तिरेर सामान ढुवानी गर्दै आएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको गुजरात र हिमाचल प्रदेशमा भएको विधानसभा निर्वाचनमा भारतीय जनता पार्टी भाजपाले अत्याधिक स्थानमा विजय प्राप्त गरेको छ। गुजरात विधानसभाको 182 सीट र हिमाचल प्रदेश विधानसभाको 68 स्थानका लागि भएको निर्वाचनको सबै मत परिणाम आएसँगै दुवै राज्यमा भाजपाले स्पष्ट बहुमत ल्याएको हो। गुजरातका कुल 182 स्थानमध्ये भाजपाले 99 स्थानमा विजय प्राप्त गरेको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसले 77 स्थानमा विजय प्राप्त गरेको छ। त्यस्तै अन्य साना दल र स्वतन्त्र उम्मेद्वारले 6 स्थानमा विजय प्राप्त गरेका छन्। गुजरात प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य भएकाले यसको परिणामले भारतीय राजनीतिमा विशेष महत्व राख्दछ। आगामी लोकसभा निर्वाचन र करिब एक दर्जन राज्यमा हुने विधानसभा निर्वाचनमा पनि यसको प्रभाव पर्नेछ। मोदीले गुजरातमा 3 कार्यकाल मुख्यमन्त्री पद सम्हाल्नु भएको थियो। यो विजयसँगै भाजपाले गुजरातमा लगातार छैठौं पटक सरकार बनाउनेछ। यद्यपि 2012मा भाजपाले अहिलेको भन्दा 17 सिट बढी अर्थात 116 सिट जितेको थियो। त्यस्तै कंग्रेसले 60 सिट जितेको थियो। यस अर्थमा कंग्रेसले आफ्नो सिट संख्या बढाएको छ भने भाजपा केही खुम्चिएको छ। सिट संख्या कम भए पनि सत्ता जोगाउन सक्नुलाई भाजपाको ठूलो विजयका रूपमा लिएको छ। उता हिमाचल प्रदेशमा पनि भाजपाले स्पष्ट बहुमतका साथ एकल सरकार बनाउने भएको छ। भाजपाले मुख्यमन्त्रीका रूपमा अघि सारेका उम्मेद्वार प्रेमकुमार धुमल भने पराजित हुनुभएको छ। हिमाचल प्रदेशका 68 सीटमध्ये भाजपाले 44 स्थानमा विजय प्राप्त गरेको छ। अघिल्लो विधानसभामा 38 सीटका लागि 36 सीटका साथ सत्ता सञ्चालन गर्दै आएको कंग्रेस 21 सीटमा खुम्चिन पुगेको छ। नवलपरासीको दुमकौलीमा रहेको शाश्वत धाममा भक्तजन र आन्तरिक पर्यटकको संख्या बढ्दै गएको छ। धाम घुम्न र एकाम्बेश्वर महादेवको दर्शन गर्न दर्शनार्थी धाममा आउने क्रम बढेको छ। शाश्वत धाम प्रयोगमा आएको 9 महिनामा 10 लाख जनाले भ्रमण गरेको धाम व्यवस्थापन समितिले जनाएको छ।
यतिको 10 लाख भक्तजनहरूले यो शाश्वतधामभित्र आएर भक्ति र श्रद्धापूर्वक एकाम्बरेश्वर महादेवको चाहिँ दर्शन गरेर हिँड्नुभयो।
चौधरी ग्रुपले 15 वर्ष लगाएर निर्माण गरेको धाम गत वर्ष फागुनदेखि सर्वसाधारणका लागि खुला गरिएको थियो।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा राष्ट्रिय सभा गठन र समानुपातिक समावेशिताको विषयले बढी चर्चा पायो। संविधानको आफू अनुकूल व्याख्याप्रति विपिन अधिकारीले ट्विटरमा कटाक्ष गर्नुहुन्छ। नयाँ संविधान प्रतिको ठूला राजनीतिक दलहरूको दृष्टिकोण अहिले जस्तो देखिँदैछ त्यही नै कायम हुने हो भने यो पनि नेपालको इतिहासको फगत सातौं संविधान भन्दा बढी हुन सक्ने छैन। यता राष्ट्रिय सभाको निर्वाचनमा दलहरूको विवादका विषयमा प्राध्यापक कृष्ण खनालको ट्विट छ। राष्ट्रिय सभाको निर्वाचन यसै पनि यति जटिल छ कि 8 सदस्यको निर्वाचनकै लागि 4वटा बेग्ला बेग्लै क्लस्टर नबनाई हुँदै हुँदैन। त्यसमाथि एकल संक्रमणीयको भारी पनि बोकाउने हो भने यो निर्वाचनमा भोटरहरूको मत पनि बदर हुने अहिले नै ठोकुवा गर्न सकिन्छ। समानुपातिक समावेशिताले नै राष्ट्रिय सभालाई परिपूर्ति गर्ने भन्दै महेश श्रेष्ठले ट्विटरमा प्रश्न गर्नुहुन्छ। चुनावै गरेर समानुपातिक समावेशिताको सिद्धान्त लागू हुने भइसकेपछि यो राष्ट्रिय सभा किन चाहियो? फरक प्रसंगमा मोहना अन्सारीले बालविवाह सम्बन्धी कानून बनेको भन्दै ट्विट गर्नुभएको छ। बालविवाह आगामी भदौबाट बदर योग्य हुनेछ। सो कसुर गरेमा 3 वर्ष कैद एवं 30,000 जरिवाना साथै पीडितले क्षतिपूर्ति पनि माग्न सक्नेछ। अन्त्यमा सचिना साक्यले अन्नपूर्ण बेस क्याम्पबाट देखिएको रमणीय हिमाली दृश्यको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एभरेष्ट प्रिमियर लिग इपिएलको उद्घाटन खेलमा ललितपुर प्याट्रियट्स विजयी भएको छ। प्रतियोगितामा सुखद सुरुवात गरेको ललितपुरले काठमाडौँ किङ्सलाई 7 विकेटले पराजित गर्यो। किर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँ किङ्स 18 ओभर 3 बलमा 89 रनमा अल आउट भयो। उसका लागि 3 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। काठमाडौँका लागि अमित श्रेष्ठले 27 रन बनाउँदा सोमपाल कामीले 14 र अन्सु फर्नान्डोले 15 रन जोडे। एकपछि अर्को विकेट गुमाएको ललितपुरले 53 रन हुँदा 6 विकेट गुमायो। त्यसपछि स्कोरबोर्डमा अरू 36 रन जोड्दा ललितपुर अल आउट भयो।
ललितपुरलाई कम स्कोरमा रोक्न काठमाडौँलाई कम स्कोरमा रोक्न सुबोध बाडीले 4 तथा महबुब आलमले 2 र ललित राजवंशीले 3 विकेटले। जवाफमा ललितपुरले 16 ओभर 4 बलमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। ललितपुरको जितमा भारतीय खेलाडी जयकिशन कोल्सावालाले अभिजित 44 रन बनाए भने कप्तान ज्ञानेन्द्र मल्लले 20 तथा राजवीर सिंहले अभिजित 14 रन थपे। प्रतियोगितामा भोलि दुई खेल हुनेछन्। पहिलो खेल चितवन टाइगर्स र पोखरा राइनोस तथा दोस्रो खेल विराटनगर वारियर्स र ललितपुर प्याट्रियट्स बीच हुनेछ। एसिसी अन्डर 16 इस्टर्न रिजन च्याम्पियनसिपको उपाधि जितेको टिम स्वदेश फर्किएको छ। उपाधि विजेता टिमका कप्तान रित गौतमले यो प्रतियोगिताले अन्डर 19 स्तरका लागि राम्रो सम्भावना देखाएको बताए। थाइल्यान्डमा भएको प्रतियोगिताको फाइनलमा सिंगापुरलाई 71 रनले हराउँदै उपाधि कब्जा गरेको टिमका कप्तान गौतमले यो प्रतियोगितामा खेलाडीले आफ्नो क्षमता प्रमाणित गरेको बताए। ब्याटिङ र बलिङ दुवै पक्षमा राम्रो प्रदर्शन गरेकाले उपाधि जित्न सजिलो भएको उनको भनाइ थियो। यस्तै प्रशिक्षक दिपेन्द्र चौधरीले पनि सबै टिम आफ्नो स्तरका भए पनि तयारी राम्रो भएकाले उपाधि जित्न सजिलो भएको धारणा राखे।
टिम अब नेपाल एज ग्रुप लेभलमा नराम्रो पर्फर्मेन्स गरेको कहिले पनि छैन होइन, र यहीँदेखि नै अब कम टाइम प्रिपरेसनको लागि भए पनि नेपालले एउटा चुनौतीपूर्ण दिने टिम एउटा क्रिएट भएको थियो, ब्यालेन्स टिम थियो र त्यही हिसाबमा यहीँदेखि नै सबैजना कन्फिडेन्स नै थियो।
सबै टिम लगभग चारवटा टिम बराबरको थियो, नेपाल, सिङ्गापुर, त्यसपछि हङकङ र मलेसिया। तर मेबी हामी प्रिपरेसन तिनीहरूभन्दा राम्रो थियो, प्लस हामीहरू अलि बढी फोकस थियो आफ्नो गेममा।
प्रतियोगितामा सर्वाधिक रन बनाउने शीर्ष दुई खेलाडी नेपालका थिए, जसमा उत्कृष्ट ब्याट्सम्यान तीर्थराजले पाएका थिए। नेपालले उमेर समूहमा प्रायजसो नतिजा राम्रो ल्याउँदै गरेको छ, तर उमेर समूह पार गरेपछि यी नै खेलाडीमा धेरैजसोको प्रदर्शन भने खस्किँदै जाने गरेको छ। अन्डर 19 टिमसम्म पुग्दा राम्रा भनिएका खेलाडी राष्ट्रिय स्तरसम्म पुग्न निकै कठिन हुने गरेको छ।
क्रिकेटको ग्याप हुन जान्छ। जुन बेलामा व्यावसायिकतातिर लम्किनु पर्ने हो त्यो बेलामा गएर करियरको बारेमा सोच्ने बेला आउँछ, के गरेर खाने के गरेर लाउने भन्ने कुरा सोच आउँछ। त्यही भएर प्लेयरहरूको पर्फर्मेन्समा चाहिँ त्यो एक्सटर्नल फ्याक्टरहरूले चाहिँ अलि अलि इम्पोर्टेन्ट रोल खेल्छ कि त्यतिखेर। अन्डर 19 अन्डर 16मा चाहिँ त्यो सब कुराको वरि हुँदैन, क्रिकेटसँग मात्रै सरोकार हुन्छ, आउँछन् खेल्छन् राम्रो गर्छन्। तर एकचोटि 20 वर्ष 21 वर्ष 22 वर्ष पुगेपछि जब करियरको बारेमा सोच्नुपर्ने हुन्छ, क्रिकेटले जब खाना लाउन दिँदैन अनि अरू थोकमा बढी टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ आफ्नो काममा आफ्नो करियरमा, अनि त्यसले गर्दा पनि अलिक क्रिकेटलाई चाहिँ ब्याकसिट लिन्छ कि त्यो लाइफमा।
नेपालले समूह चरणमा थाइल्यान्डलाई 133 रनले हराउँदा हङकङलाई 4 विकेटले पराजित गरेको थियो। यस्तै म्यानमारलाई 337 रनको भारी अन्तरले पराजित गरेको थियो। सेमिफाइनलमा नेपालले मलेसियाको चुनौती 72 रनले पन्छाएको थियो, तर अब यो प्रतियोगितापछि नेपालले खेल्ने अर्को प्रतियोगिताको टुङ्गो छैन। त्यसमा पनि कतिपय खेलाडीले यो उमेर पार गरेर अन्डर 19 का लागि बाटो रोजिरहेका हुनेछन्। चितवनमा पहिलो पटक आयोजना भएको मिनी म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका कृष्णबहादुर बस्नेतले जितेका छन्। बस्नेतले निर्धारित दूरी 15 किलोमिटर दूरी 44 मिनट 53 सेकेन्डमा पार गर्दै उपाधि हात पारेका हुन्। यस्तै सशस्त्र प्रहरीका गोपीचन्द्र पार्कीले 45 मिनट 39 सेकेन्डमा दौड पूरा गर्दै दोस्रो र त्रिभुवन आर्मीकै हेमलाल श्रेष्ठले 45 मिनट 43 सेकेन्डमा दौड पूरा गरी तेस्रो भए। विजेता बस्नेतले 50,000 रुपियाँ पाए भने दोस्रो भएका गोपीचन्द्रले 25,000 र हेमलालले 15,000 रुपियाँ प्राप्त गरे। रोटरी क्लब अफ नारायणघाटको आयोजनामा भएको म्याराथनको दूरी 15 किलोमिटर कायम गरिएको थियो। पूर्वी चितवनको टाँडी बजारबाट सुरु भएको म्याराथन नारायणगढको लीला चोकमा आएर टुङ्गिएको थियो। म्याराथनमा 193 धावकको सहभागिता रहेको थियो। इङ्ल्यान्ड विरुद्धको तेस्रो एसेस टेस्ट श्रृङ्खला अन्तर्गत अस्ट्रेलिया एक इनिङ र 41 रनले विजयी भएको छ। जितसँगै अस्ट्रेलियाले 5 खेलको श्रृङ्खलामा 3-0ले आफ्नो पक्षमा पारेको छ। पर्थमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको पाहुना टिम इङ्ल्यान्डले पहिलो पारीमा डाभिड मालान र जोनी ब्रेस्टोको शतकको मद्दतले 403 रन बनाएको थियो। जोनीले 119 रन बनाए भने डाभिडले 140 रनको योगदान गरे। यस्तै मार्क डेनियलले स्टोमनले 56 रन बनाए। अस्ट्रेलियाका लागि बलिङतर्फ मिचेल स्टार्कले 4 विकेट लिए। जवाफमा अस्ट्रेलियाले पहिलो पारीमा कप्तान स्टिभ स्मिथको उत्कृष्ट दोहोरो शतकको मद्दतले 62 रनमा पारीको घोषणा गरेको थियो। सुरुवात राम्रो गर्न नसके पनि अस्ट्रेलियाको पारीलाई स्मिथ र सन मार्सले उकासेका थिए। स्मिथले 239 रन बनाए भने मार्सले 181 रनको योगदान गरे। यस्तै उस्मान ख्वाजाले 50 रन जोडे। पहिलो पारीमा 259 रनले पछि परेको इङ्ल्यान्ड दोस्रो पारीमा मात्र 218 रनमा अल आउट भयो। दोस्रो पारीमा उसका दुई खेलाडीले मात्र अर्धशतक बनाउँदा बाँकी खेलाडी सस्तैमा आउट भए, जसमा डाभिड मालानले 54 र जेम्स भिन्सले 55 रन बनाए। दोस्रो पारीमा पाहुना टिम इङ्ल्यान्डलाई सस्तैमा समेट्न जोन हेजलवुडले 5 विकेट लिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।